नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले नेपालका संस्कृतिको खोज र जगेर्ना सम्बन्धी कथाहरू लिएर आएको छु। पहिलो कथा हिमालको अमर गीत। काठमाडौँको व्यस्त सडकमा बिहानीको कुहिरो त्यसरी नै लम्पसार परेको थियो जसरी आशा श्रेष्ठको मनमा अनिच्छा बसेको थियो। 25 वर्षकी आशाले राजधानीको डिजिटल संसारमा आफ्नो ठाउँ बनाएकी थिए। उनका औँलाहरू किबोर्डमा नाच्दै रंगीचंगी ग्राफिक्स बनाउँथे जसले आँखालाई भुलाउँथे तर हृदयलाई छुन्न थियो। ठमेलको उनको सानो फ्ल्याटमा आधुनिकताको चमक थियो। एलईडी बत्ती, आयातित कफी र लगातार बज्ने वाइफाईको आवाज जसले उनलाई त्यो संसारसँग जोडेको थियो जुन उनले बुझ्थिन्। कर्णाली आशाले हिमालयन वान्डरर पत्रिकाका सम्पादक विकासलाई हेरिन्। तर सर, म ग्राफिक डिजाइनर हुँ, यात्रा लेखक होइन। अनि त्यो ठाउँ कति दुर्गम छ। विकासले आफ्नो कुर्सीमा पछाडि झुकेर मुस्कुराए। उनको अनुभवी अनुहारमा मुस्कान थियो। त्यही कारणले गर्दा तिमी यो कामका लागि उपयुक्त छौ। हाम्रा पाठकहरू सगरमाथा बेस क्याम्पका उस्तै पुराना कथाहरूबाट दिक्क भएका छन्। उनीहरूलाई केही चाख लाग्दो कुरा चाहिएको छ, केही यस्तो जसले नेपालको त्यो आत्मालाई समात्छ जुन हाम्रो आधुनिकीकरणको दौडमा हराउँदै गएको छ। आशाले आफ्नो कफी कपमा हेरिन्। तर म गाउँका कुराहरू बुझ्दिन। मेरो जीवन यही सहरमा बितेको छ। त्यही त मुख्य कुरा हो, विकासले भने। तिमी एक सहरकी युवतीको नजरले ग्रामीण नेपाललाई हेर्नेछौ। यो द्वन्द्व, यो खोज नै तिम्रो कथाको शक्ति भन्नेछ। 3 दिनपछि आशा कर्णालीको धुलो भरिएको बसमा बसिरहेकी थिइन्। बसको झ्यालबाट बाहिर हेर्दा सडकको दुवैतिर फैलिएका हरियाली पहाडहरू देखिन्थे। जति माथि गइरहेको थियो हावा त्यति नै सफा र चिसो हुँदै गएको थियो। उनको मोबाइलको सिग्नल बिस्तारै कमजोर भएर अन्तत गायब भयो। यो के भयो? उनले आफैसँग सोधिन्। डिजिटल संसारबाट विच्छेद भएको पहिलो पटक उनले कस्तो कस्तो महसुस गरिन्। सूर्य डुब्दै गर्दा बस एउटा सानो गाउँमा रोकियो, धमौली गाउँ। कन्डक्टरले चिच्याए। आशाले आफ्नो सामान उठाएर बाहिर निस्किन्। वरिपरि हेर्दा उनले देखिन् हिमालका चुचराहरूले घेरिएको एउटा स्वर्गीय गाउँ, जहाँ ढुङ्गाका घरहरू चाँदनीमा चम्किरहेका थिए। गाउँका मुखिया कर्ण दाजुले उनलाई स्वागत गरे। तपाई काठमाडौँबाट आउनुभएको पत्रकार हुनुहुन्छ? स्वागत छ, हामीले तपाईँको प्रतीक्षा गरिरहेका थियौं। उनले आशालाई गाउँको सबैभन्दा पुरानो घरमा ठाउँ दिए। यो तपाईँकै हजुरआमाको घर हो, कर्ण दाजुले भने। सरस्वती दिदी यहाँकी प्रसिद्ध लोकगायिका हुनुहुन्थ्यो। आशा अचम्ममा पर्यो। के मेरी हजुरआमा यहाँ बस्नुहुन्थ्यो? हो, सरस्वती दिदी, उहाँ धेरै प्रतिभाशाली हुनुहुन्थ्यो। उहाँका गीतहरूले यो सम्पूर्ण क्षेत्रलाई मन्त्रमुग्ध पार्थे। त्यो रात आशाले हजुरआमाको पुरानो घरमा ढुङ्गाको चुलोको छेउमा बसेर वरिपरि हेरिन्। घरका पर्खालहरूमा पुराना तस्बिरहरू टाँसिएका थिए। एउटा कुनामा उनले एउटा पुरानो काठको सन्दुक देखिन्। जिज्ञासाले भरिएर उनले त्यो खोलिन्। सन्दुकभित्र एउटा पुरानो डायरी थियो, खिया लागेको कलमसहित। डायरीको पहिलो पानामा सुन्दर नेपाली अक्षरमा लेखिएको थियो, सरस्वती श्रेष्ठको संगीत यात्रा 1975। आशाको हृदय तीव्र गतिमा धड्किन थाल्यो। उनले डायरी खोलेर पढ्न थालिन्। आज मैले निर्णय गरेँ कि म मेरो सपनालाई पछ्याउनेछु। समाजले भन्छ कि केटीहरूले घर बाहिर गएर गीत गाउनु हुँदैन, तर मेरो मनमा संगीत बग्छ जसलाई म रोक्न सक्दिनँ। हिमालका यी अग्ला चुचुराहरू जस्तै मेरा सपनाहरू पनि अग्ला छन्। आशाका आँखाहरू डबडबाए। उनले अर्को पाना पल्टाइन्। परिवारले मलाई घरमा बसेर सिलाइ बुनाइ गर्न भन्छ, तर जब म गाउँछु लाग्छ सम्पूर्ण प्रकृति मेरो साथमा गाउँछ। चराहरूले मेरो धुनमा धुन मिलाउँछन्, बगिरहेको खोलाले मेरो तालमा ताल मिलाउँछ। डायरीका पानाहरू पल्टाउँदै आशाले आफ्नी हजुरआमाको सङ्घर्षको कथा पढिन्। कसरी उनले समाजको विरोधको सामना गर्दै आफ्नो कलालाई अडिग बनाएकी थिइन्, कसरी उनले पहिलो पटक सार्वजनिक कार्यक्रममा गाएकी थिइन् र मानिसहरूको मन जितेकी थिइन्। अचानक डायरीको बीचबाट एउटा पुरानो तस्बिर निस्कियो। त्यसमा उनकी हजुरआमा मादल र सारङ्गीका साथमा गाइरहेकी देखिन्थिन्। उनको अनुहारमा अतुलनीय खुसी र गर्व थियो। भोलिपल्ट बिहान आशा गाउँको मुख्य बजारमा घुम्दै थिइन्। त्यहाँ उनले एउटा सानो पसल देखिन् जहाँ एकजना युवक ध्यानमग्न भएर काठ कुदिरहेको थियो। उसका हातहरू कुशलताका साथ काठमाथि चलिरहेका थिए र बिस्तारै एउटा सुन्दर देवीको मूर्ति बनिरहेको थियो। कस्तो सुन्दर काम गर्नुहुन्छ, आशाले प्रशंसा गर्दै भनिन्। युवकले माथि हेरेर मुस्कुराए। धन्यवाद, म रमेश हुँ। के तपाईँ काठमाडौँबाट आउनुभएको हो? हो, म आशा, यहाँको चाडको बारेमा लेख्न आएको हुँ। रमेशको अनुहारमा चिन्ताको रेखा देखियो। चाडको बारेमा लेख्नुहुन्छ भने साँचो कुरा लेख्नुहोस्। हाम्रो संस्कृति बिस्तारै मरिरहेको छ।
कसरी? रमेशले आफ्नो कुदो तल राखेर गहिरो सास फेरे। गाउँका केटाकेटीहरू आफ्ना पुर्खाहरूको कला भुल्दैछन्। उनीहरूलाई काठमाडौँको चम्किलो जीवन मनपर्छ। मैले आफैले पनि त्यहाँ जान सोचेको थिएँ, तर मेरो बुबाले मलाई यो कला सिकाउनु भयो। अब म त्यसैको संरक्षण गर्न चाहन्छु। उनले आशालाई आफ्नो कार्यशाला देखाए। त्यहाँ विभिन्न आकारका मूर्तिहरू, परम्परागत ढोल, मादल र अन्य कलाकृतिहरू थिए। तर समस्या के छ भने, रमेशले निरन्तरता दिए, युवाहरूलाई लाग्छ कि यी सबै पुरानो र बेकारका कुराहरू हुन्। उनीहरूलाई आधुनिक चिजहरू मनपर्छ। आशाले महसुस गरिन् कि उनी पनि त्यस्तै युवाहरूमध्ये एक थिइन्। उनले कहिल्यै आफ्ना पुर्खाहरूको कलाको मूल्य बुझेकी थिएन। चाडको पहिलो दिन गाउँमा रंगीबिरंगी माहौल छायो। मानिसहरूले आफ्ना घरहरूलाई फूल र रंगोलीले सजाएका थिए। गाउँका महिलाहरूले परम्परागत लुगा लगाएका थिए, रातो सारी, हरियो चोलो र सुनका गरगहनाहरू। आशाले आफ्नो क्यामेरा निकालेर तस्बिरहरू खिच्न थालिन्। तर जब उनले एलसीडी स्क्रिनमा ती तस्बिरहरू हेरिन्, उनलाई लाग्यो कि केही भएको छैन। रंगहरू छन्, मानिसहरू छन्, तर त्यो आत्मा छैन जसको खोजी उनले गरिरहेकी थिइन्। किन हो यस्तो? उनले आफैसँग प्रश्न गरिन्। साँझमा गाउँको मुख्य चोकमा मञ्च बनाइएको थियो। स्थानीय कलाकारहरूले आफ्ना प्रस्तुतिहरू दिइरहेका थिए। ढोल मादलको आवाजमा गाउँका मानिसहरू नाचिरहेका थिए। अचानक एउटा वृद्ध महिला मञ्चमा उक्लिन्। उनको आवाजमा अद्भुत मिठास थियो। उनले एउटा लोकगीत गाउन थालिन्। हिमालको काखमा म जन्मिएको छु, धरती माताको छातीमा म हुर्किएको छु, मेरो गीतमा बग्छ खोलाको धारा, मेरो मनमा रहन्छ हिमालको प्यारा। आशाको रोम रोममा संगीत दौडियो। यो गीत, यो धुन कहीँ सुनेको जस्तो लाग्छ। उनले हतार हतार हजुरआमाको डायरी निकालेर पल्टाइन्। त्यहाँ उनले पाइन्, यो गीत उनकी हजुरआमाकै रचना थियो। कार्यक्रम सकिएपछि आशा त्यो वृद्ध महिला कहाँ गइन्। तपाईँले जुन गीत गाउनुभयो त्यो कहाँबाट सिक्नुभयो? वृद्ध महिलाले मुस्कुराउँदै भनिन्, छोरी, यो गीत सरस्वती दिदीको हो। उहाँ हाम्रो गाउँकी गर्व हुनुहुन्थ्यो। उहाँले यो गीत बनाउनु भएको थियो जब उहाँ तिम्रो उमेरकी हुनुहुन्थ्यो। सरस्वती दिदी मेरी हजुरआमा हुनुहुन्छ, आशाले भनिन्। वृद्ध महिलाका आँखाहरू चम्किए। के तिमी सरस्वती दिदीकी नातिनी? मैले कहिल्यै सोचेकै थिइनँ कि उहाँका सन्तानहरू फिर्ता आउनेछन्। त्यसपछि उनले आशालाई उनकी हजुरआमाको बारेमा धेरैजसो कुराहरू सुनाइन्। कसरी उनले पहिलो पटक दशैंको समयमा यहाँ गाएकी थिइन्, कसरी मानिसहरूले सुरुमा उनको विरोध गरेका थिए तर पछि उनको प्रशंसक बनेका थिए। उहाँले भन्नुभयो कि संगीतको कुनै जात जाति हुँदैन, कुनै सीमा हुँदैन, यो मानवताको साझा भाषा हो। त्यस रात आशा निन्द्राहीन भएर बिताइन्। उनको मन दुई संसारका बीच अडिएको थियो। एकातिर काठमाडौँको उनको सहज जीवन, अर्कोतिर यो नयाँ पत्ता लागेको सांस्कृतिक सम्पदा। उनले डायरीको अर्को भाग पढिन्। आजभोलि मलाई लाग्छ कि हाम्रा युवाहरू आफ्ना जराहरू बिर्सिरहेका छन्। तिनीहरूलाई सहरको चमकले लोभ्याएको छ, तर के तिनीहरूले थाहा पाएका छन् कि हाम्रो असली सम्पदा यही छ, यही हाम्रो माटोमा, हाम्रा गीतहरूमा, हाम्रा परम्पराहरूमा। आशाले महसुस गरिन् कि उनकी हजुरआमाले जुन चिन्ता व्यक्त गरेकी थिइन् त्यो आज पनि सान्दर्भिक छ। उनी आफै त्यही युवाहरूमध्ये थिइन् जो आफ्ना जराहरू बिर्सिएकी थिइन्। चाडको दोस्रो दिन गाउँमा एउटा विवाद सुरु भयो। गाउँका केही युवाहरूले भने कि उनीहरूलाई गाउँमा होटल र रिसोर्ट बनाएर पर्यटकहरूलाई आकर्षित गर्नुपर्छ। तर रमेश र उनका साथीहरूले भने कि यसो गर्दा गाउँको मौलिकता नष्ट गर्नेछ। गाउँ सभाको बैठकमा यो विषयमा तीव्र बहस चल्यो। युवा नेता दिनेशले भने, हामी कहिलेसम्म यो पुराना जमानामा बस्ने? हामीलाई रोजगारी चाहिएको छ, प्रगति चाहिएको छ। रमेशले जवाफ दिए, प्रगति भनेको आफ्ना जराहरू काटेर होइन। हामी पर्यटन ल्याउन चाहन्छौँ, तर आफ्नो पहिचान गुमाएर होइन। आशाले यो बहस सुनेर महसुस गरिन् कि यो उनको आफ्नै मनको द्वन्द्वको प्रतिबिम्ब हो। आधुनिकता र परम्पराको बीचमा सन्तुलन कसरी बनाउने? चाडको तेस्रो दिन आशाले रमेशसँग कुराकानी गरिन्। तपाईँलाई लाग्छ कि परम्परा र प्रगति एकसाथ जान सक्छ? रमेशले सोचेर भने, हुन त सक्छ, तर त्यसका लागि हामीले पहिले आफ्ना परम्पराहरूलाई बुझ्नुपर्छ, तिनको मूल्य पहिचान गर्नुपर्छ। म एउटा कुरा भन्न चाहन्छु, आशाले भनिन्। मैले मेरी हजुरआमाको डायरी पाएको छु। उहाँ यहाँकी लोकगायिका हुनुहुन्थ्यो। रमेशका आँखाहरू चम्किए। सरस्वती दिदी तपाईँकी हजुरआमा हो? तपाईँ जान्नुहुन्छ कि उहाँ कति महान हुनुहुन्थ्यो। आज पनि गाउँका बुढापाकाहरूले उहाँका गीतहरू गाउँछन्। म सोचिरहेको छु, आशाले भनिन्। के म केही गर्न सक्छु मेरी हजुरआमाको सम्मानमा, यो गाउँको सम्मानमा? रमेशले उत्साहका साथ भने, तपाईँ गाउन जान्नुहुन्छ? अलिकति, तर म कुनै कलाकार होइन। कलाकार बन्नका लागि कुनै औपचारिक तालिमको आवश्यकता पर्दैन, मन र भावना भए पुग्छ।
आशाले हजुरआमाका गीतहरू सिक्न थालिन्। गाउँका बुढापाकाहरूले उनलाई सिकाए। उनले डायरीमा लेखिएका गीतहरूलाई स्वरमा बाँध्न थालिन्। एक दिन उनको मनमा एउटा विचार आयो। के हुन्थ्यो यदि उनले ती पुराना गीतहरूलाई आधुनिक ढंगमा प्रस्तुत गर्ने? के हुन्थ्यो यदि उनले परम्परागत लोकगीतलाई समसामयिक संगीतसँग मिश्रण गर्ने? उनले आफ्नो ल्यापटपमा संगीत सफ्टवेयर खोलेर काम गर्न थालिन्। रमेशले उनलाई मादल र बाँसुरीको सुर रेकर्ड गरिदिए। आशाले ती परम्परागत वाद्य यन्त्रलाई आधुनिक बीटहरूसँग मिश्रण गर्न थालिन्। काम गर्दै गर्दा उनलाई महसुस भयो कि यो मिश्रण कुनै संस्कार होइन, तर एउटा सुन्दर संयोजन हो। जसरी गाउँका फूलहरूले हिमालको चुचुरालाई थप सुन्दर बनाउँछन्, त्यसरी नै आधुनिक संगीतले परम्परागत गीतलाई नयाँ जीवन दिइरहेको थियो। चाडको अन्तिम दिन नजिकिँदै गर्दा आशाले निर्णय गरिन् कि उनले आफ्नो तयार गरेको गीत प्रस्तुत गर्नेछिन्। तर उनको मन डरले भरिएको थियो कि गाउँलेहरूले उनको यो प्रयोगलाई राम्रोसँग लिनेछन्, कि उनीहरूले सोच्नेछन् कि उनले परम्परागत गीतलाई बिगारेकी छिन्। रमेशले उनलाई हौसला दिए, तपाईँले जुन काम गर्नुभएको छ त्यो अद्भुत छ। तपाईँले परम्परालाई मार्नु भएको होइन, त्यसलाई नयाँ जीवन दिनुभएको हो। तर गाउँका केही वृद्धहरूले शङ्का व्यक्त गरे, यो चलन ठिक छ कि छैन? हाम्रा पुर्खाहरूका गीतलाई यसरी बदल्नु उचित हो कि होइन? आशाको आत्मविश्वास डगमगाउन थाल्यो। के उनले गलत गरेकी थिइन्? के उनले आफ्ना पुर्खाहरूको अपमान गरेकी थिइन्? चाडको अन्तिम दिन गाउँमा ठूलो भेला भयो। टाढा टाढाका गाउँहरूबाट मानिसहरू आएका थिए। पर्यटकहरू पनि केही आएका थिए। मञ्च सजाइएको थियो र सबैजना कार्यक्रमको प्रतीक्षामा थिए। कार्यक्रम सुरु भयो। एकपछि अर्का स्थानीय कलाकारहरूले आफ्ना प्रस्तुतिहरू दिए। नाच, गीत र वाद्य वादनले वातावरणलाई मन्त्रमुग्ध पारेको थियो। अन्तत आशाको पाला आयो। उनको हृदय तीव्र गतिमा धड्किरहेको थियो। उनले मञ्चमा उक्लिँदै माइक समातिन्। सयौंजना मानिसहरूका आँखाहरू उनैतिर केन्द्रित थिए। नमस्कार, उनले भनिन्, म आशा श्रेष्ठ। म काठमाडौँबाट आएको हुँ, तर मेरो मूल थलो यही हो। मेरी हजुरआमा सरस्वती श्रेष्ठ यही गाउँकी हुनुहुन्थ्यो। भिडमा हल्का गुनगुनाहट भयो। केहीले उनको नाम चिनेका थिए। आज म तपाईहरूका अगाडि एउटा गीत प्रस्तुत गर्न चाहन्छु जुन मेरी हजुरआमाको रचना हो, तर मैले त्यसलाई आजको समयसँग जोडेर प्रस्तुत गर्न कोसिस गरिरहेकी छु। यदि यसमा कुनै गल्ती छ भने मलाई माफ गरिदिनुहोला। उनले आफ्नो ल्यापटप खोलेर स्पिकरसँग जोडिन्। रमेशले मञ्चको छेउमा मादल तयार राखेका थिए। संगीत सुरु भयो। पहिले आधुनिक बीट, त्यसपछि बिस्तारै परम्परागत वाद्यहरूको आवाज मिसिन थाल्यो। आशाले गाउन थालिन्, हिमालको काखमा म जन्मिएको छु, धरती माताको छातीमा म हुर्किएको छु। मेरो गीतमा बग्छ खोलाको धारा, मेरो मनमा रहन्छ हिमालको प्यारा। त्यसपछि उनले आफ्नो रचना गरेको अंश थपेकी थिइन्। समय बग्छ, दुनियाँ बदलिन्छ, तर हाम्रो माया, हाम्रो माटो नबदलिने आधुनिकताको हावामा ओढेर हाम्रा जराहरू भुल्न हुँदैन। संगीत बज्दै गर्दा गाउँका मानिसहरू पहिले चुपचाप सुनिरहेका थिए, तर बिस्तारै उनीहरूका अनुहारमा मुस्कान फैलिन थाल्यो। केहीले आफ्नो टाउकोहरू तालसँग मिलाउन थाले। गीतको अन्त्यमा आशाले अन्तिम पदमा सम्पूर्ण भिडलाई साथमा गाउन आग्रह गरिन्। हामी सबै मिलेर गाउँ हिमालको यो प्यारो गीत, हाम्रो संस्कृति, हाम्रो पहिचान, यो नै हाम्रो जीवनको रीत। गीत सकिएपछि केही क्षणको मौनता छायो। आशाको मन डुब्न थाल्यो। मैले गल्ती त गरिन, उनले मनमा सोचिन्। तर अचानक एकजना वृद्धले ताली बजाउन थाले। त्यसपछि अर्को र फेरि अर्को। बिस्तारै सम्पूर्ण भिडले जोरदार ताली बजाउन थाले। सबैभन्दा अगाडि बसेकी त्यही वृद्ध महिला, जसले पहिलो दिन सरस्वती दिदीको गीत गाएकी थिइन्, उनी आँसुले भरिएर आशा कहाँ आइन्। छोरी, उनले भनिन्, तिमीले आज जुन काम गर्यौ त्यो तिमीले हजुरआमाको सपनामा देखेको काम हो। उहाँले सधैँ भन्नुहुन्थ्यो कि हाम्रा गीतहरू नयाँ पुस्ताहरूसम्म पुग्नुपर्छ, तर तिमीले आफ्नो मौलिकता गुमाएनौ। रमेश आशा कहाँ दौडेर आए। तपाईँले गर्नुभयो, तपाईँले देखाउनुभयो कि परम्परा र आधुनिकता एकसाथ जान सक्छ। गाउँका युवाहरू पनि उत्साहित भए। दिनेशले आशालाई भने, तपाईँले हामीलाई नयाँ बाटो देखाउनुभयो। हामी हाम्रो पहिचान गुमाएर प्रगति गर्नु पर्दैन रहेछ। त्यस रात गाउँमा उत्सवको माहौल थियो। मानिसहरूले आशाको गीतबारे कुराकानी गरिरहेका थिए। केहीले आफ्नो मोबाइलमा त्यो गीत रेकर्ड गरेका थिए र साथीहरूलाई पठाइरहेका थिए। कर्ण दाजुले आशालाई भने, छोरी, तिमीले आज जुन काम गर्यौ त्यसले हाम्रो गाउँको नाम चम्काउनेछ। तिमीले हामीलाई बतायौ कि हामी हाम्रो संस्कृतिलाई समयसँग अनुकूल बनाएर अगाडि बढाउन सक्छौं। आशाले महसुस गरिन् कि उनको यो यात्राले उनलाई आफूलाई पहिचान गराएको थियो। उनी अब केवल एक सहरी युवती मात्र थिएनन्, उनी आफ्ना पुर्खाहरूको सांस्कृतिक सम्पदाको वाहक पनि थिइन्। रमेशले उनलाई भने, तपाई काठमाडौँ फर्कँदै हुनुहुन्छ, तर यो गीत यहीँ बस्नेछ। यसले हाम्रा युवाहरूलाई प्रेरणा दिनेछ।
म फर्किन्छु, तर अब म बदलिएको छु, आशाले भनिन्। म मेरो काममा यी संस्कृतिका तत्त्वहरूलाई समावेश गर्नेछु। म पुल बन्नेछु परम्परा र आधुनिकताको बीचमा। काठमाडौँ फर्केपछि आशाले आफ्नो गीतलाई राम्रोसँग एडिट गरिन्। उनले उच्च स्तरको अडियो र भिडियो प्रोडक्सन गरिन्। गाउँका दृश्यहरू, परम्परागत नाच र रमेशका कलाकृतिलाई भिडियोमा समावेश गर्यो। उनले यो गीतलाई हिमालको गीत इकोज अफ हेरिटेज शीर्षक दिएर युट्युबमा अपलोड गरिन्। उनले फेसबुक, इन्स्टाग्राम र टिकटकमा पनि सेयर गरिन्। पहिलो हप्तामा गीतले केही सय मात्र भ्यू पायो, तर दोस्रो हप्तामा एकजना प्रभावशाली ब्लगरले यसलाई सेयर गर्यो। तेस्रो हप्तामा एक प्रसिद्ध रेडियो स्टेशनले बजाउन थाल्यो। एक महिनामा हिमालको गीत भाइरल भयो। लाखौं मानिसहरूले हेरे, सुने र सेयर गरे। नेपाली समुदायमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि प्रशंसा पायो। विदेशमा बसेका नेपालीहरूले टिप्पणी गरे, यो गीतले हामीलाई हाम्रो घर सम्झाउँछ। संगीतका विशेषज्ञहरूले भने यो फ्युजन संगीतको उत्कृष्ट उदाहरण हो। सांस्कृतिक कार्यकर्ताहरूले भने यसले परम्परागत संस्कृतिलाई युवाहरूमा पुर्याउने नयाँ मार्ग देखाएको छ। गीत भाइरल भएको 3 महिनापछि आशालाई एउटा अप्रत्याशित फोन आयो। नेपालका प्रसिद्ध संगीत निर्देशक रोशन दाहालले फोन गरेका थिए। आशाजी, मैले तपाईँको गीत सुनेको छु। म एउटा फिल्मको संगीत तयार गरिरहेको छु जुन नेपाली संस्कृतिमा आधारित छ। के तपाईँ मसँग काम गर्न चाहनुहुन्छ? यो प्रस्ताव आशाका लागि सपना जस्तै थियो, तर उनलाई एउटा शर्त थियो, म काम गर्छु तर मैले गाउँका कलाकारहरूलाई पनि अवसर दिनुपर्छ। रोशन दाहाल सहमत भए। आशाले रमेशलाई फोन गरिन्, तपाईँ काठमाडौँ आउन सक्नुहुन्छ? हामीसँग काम छन्। रमेश अचम्ममा परे, मतलब? तपाईँका कलाकृतिहरू फिल्ममा चाहिन्छ, तपाईँका हातका बनेका वाद्यहरू चाहिन्छ, तपाईँ फिल्मको कलाकार हुनुहुनेछ। एक वर्षपछि आशा र रमेशको जोडीले नेपाली फिल्म इन्डस्ट्रीमा नयाँ धारा सुरु गरेको थियो। उनीहरूका फिल्महरूमा परम्परागत संगीत र आधुनिक प्रविधिको सुन्दर मेल थियो। आशाले उनको ग्राफिक डिजाइनको काम छोडेर पूर्णकालीन संगीतकारको रूपमा काम गर्न थालेकी थिइन्। उनले हेरिटेज बिट्स नामको एउटा संस्था स्थापना गरिन्, जसले ग्रामीण कलाकारहरूलाई सहरी बजारसँग जोड्ने काम गर्यो। रमेशले काठमाडौँमा एउटा कार्यशाला खोलेका थिए, जहाँ उनले परम्परागत कला सिकाउँथे। उनका बनाएका कलाकृतिहरू अब अन्तर्राष्ट्रिय बजारमा बिक्री हुन थाले। धमौली गाउँमा पनि परिवर्तन आएको थियो। आशाको गीतको कारण त्यहाँ पर्यटकहरूको आउजाउ बढेको थियो, तर यो पर्यटन सचेत रूपमा गरिएको थियो। गाउँलेहरूले आफ्नो संस्कृति जोगाउँदै आर्थिक लाभ उठाउन सिकेका थिए। 2 वर्षपछि आशा फेरि धमौली गाउँ गइन्। यसपटक उनी पर्यटक होइन, आफ्नो घर फर्केकी छोरी थिइन्। गाउँमा उनको स्वागत भयो जसरी कुनै राष्ट्रिय नायकको हुन्छ। गाउँमा अब एउटा सानो कल्चर सेन्टर बनेको थियो, जहाँ स्थानीय कलाकारहरूले नियमित कार्यक्रमहरू गर्थे। रमेशले त्यहाँ एउटा शाखा कार्यालय खोलेका थिए। आशाले हजुरआमाको घरमा बसेर डायरीको अन्तिम पानाहरू पढिन्। त्यहाँ लेखिएको थियो, मेरो सपना छ कि एक दिन हाम्रा नाता नातिनीहरूले हाम्रा गीतहरूलाई संसारभर फैलाउनेछन्। तिनीहरूले हाम्रो संस्कृतिलाई गर्वका साथ प्रस्तुत गर्नेछन्। तिनीहरूले देखाउनेछन् कि नेपाली कला संसारको कुनै पनि कलासँग तुलना गर्न सकिन्छ। आशाका आँखाहरू भरिए। उनकी हजुरआमाको सपना पूरा भएको थियो। आशाको सफलताले नेपालभरका युवाहरूलाई प्रेरणा दिएको थियो। विभिन्न जिल्लाका युवा कलाकारहरूले आफ्ना स्थानीय संस्कृतिलाई आधुनिक रूप दिएर प्रस्तुत गर्न थालेका थिए। लुम्बिनीका एक युवकले बुद्धका उपदेशहरूलाई ऱ्याप संगीतमा प्रस्तुत गर्यो। पोखराकी एक युवतीले थारू संस्कृतिको नाचलाई कन्टेम्परी डान्ससँग मिसाएर नयाँ कला सृजना गरिन्। आशाले महसुस गरिन् कि उनको सानो प्रयासले एउटा आन्दोलन सुरु भएको थियो। कल्चरल रेनेसाँ मुभमेन्ट भनिने यो आन्दोलनले नेपाली युवाहरूलाई आफ्ना जराहरूप्रति गर्वित बनाएको थियो। अन्तर्राष्ट्रिय मिडियाले पनि यस आन्दोलनको प्रशंसा गर्यो। बीबीसी, सीएनएन र अन्य प्रमुख सञ्चार माध्यमहरूले नेपालको यो सांस्कृतिक जागरणको बारेमा रिपोर्ट गरे। 10 वर्षपछि आशा हेरिटेज बिट्स फाउन्डेसनकी संस्थापक अध्यक्ष छिन्। यो संस्थाले नेपालभरका 200 भन्दा बढी ग्रामीण कलाकारहरूलाई काम दिएको छ। उनीहरूका उत्पादनहरू अब 50 भन्दा बढी देशहरूमा निर्यात हुन्छ। रमेश अब नेपालका प्रसिद्ध कलाकार हुन्। उनका कलाकृतिहरू विश्वका प्रतिष्ठित संग्रहालयमा राखिएका छन्। तर उनी अझै पनि गाउँका केटाकेटीहरूलाई परम्परागत कला सिकाउँछन्। धमौली गाउँ अब नेपालको प्रसिद्ध सांस्कृतिक गन्तव्य बनेको छ। तर यसले आफ्नो मौलिकता गुमाएको छैन। गाउँलेहरूले सिकेका छन् कि कसरी आधुनिकतालाई अपनाउँदै परम्परालाई जोगाउने। आज बिहान आशा आफ्नी छोरीसँग हजुरआमाको घरको छतमा बसेर हिमाल हेरिरहेकी छ। सूर्योदयको सुनौलो किरणले हिमालका चुचुराहरूलाई सुनौलो बनाएको छ। आमा, हाम्रो गीत कहाँसम्म पुगेको छ? संस्कृतिले सोध्छे। आशा मुस्कुराउँछे।
हाम्रो गीत अब संसारका मानिसहरूका हृदयमा बसेको छ। यो हिमालका यी चुचुराहरू जस्तै अटल छ। यो यहाँका खोलाहरू जस्तै निरन्तर बगिरहनेछ। उनले आफ्नै छोरीलाई काखमा राखेर हजुरआमाको त्यही गीत गाउन थाल्छिन्। हिमालको काखमा म जन्मिएको छु, धरती माताको छातीमा म हुर्किएको छु। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो कथा हिमालको अमर गीत। तपाईलाई कस्तो लाग्यो? लागौं अर्को कथातर्फ। कथाको शीर्षक हिमपथको खोजी। काठमाडौँको ठमेल, जहाँ रातको उज्यालोले सुरज थापाको सानो कोठालाई सधैँ आलोकित राख्थ्यो, त्यहाँ उनको मन भने अँध्यारोको खोजमा हराइरहन्थ्यो। 28 वर्षीय फोटोग्राफर सुरज, जसको क्यामेराले गल्लीका रंगहरू, रिक्सावालाको हाँसो र पशुपतिनाथको धुनीको धुवालाई कैद गर्थ्यो, तर उनको हृदयमा एउटा खालीपन बाँकी थियो। 3 महिना अघि बाबुको मृत्युले उनको संसारमा एउटा गहिरो दुःख छोडेको थियो। बाबु एक अनुभवी हिमाल आरोही सधैँ भन्थे, सुरज, हिमालले तिमीलाई बोलाउँछ, त्यहाँ पुग, तिम्रो जवाफ त्यहीँ छ। तर सुरजलाई हिमालको त्यो रहस्यमय आह्वानप्रति विश्वास थिएन। उनको विश्वास थियो ठमेलको चहलपहल, क्यामेराको लेन्स र इन्टरनेटको भाइरल तस्बिरहरूमा। एक साँझ जब सुरज आफ्नो ल्यापटपमा फोटो सम्पादन गरिरहेका थिए, उनको इमेलमा एउटा सन्देश झल्कियो। नेपाल एडभेन्चर ट्रेक्सबाट आएको प्रस्ताव थियो, मनास्लु सर्किटको फोटो खिच्न जानु। मनास्लु नेपालको 8औं अग्लो हिमाल, जसको काखमा तिब्बती बौद्ध संस्कृति र हिमाली शान्ति लुकेको थियो। सुरजको मनले यो प्रस्तावलाई तत्काल अस्वीकार गर्न खोज्यो। उनले कहिले लामो ट्रेक गरेका थिएनन्। उनको शरीर जुन काठमाडौँको धुलो र क्याफेहरूमा बानी परेको थियो, हिमालको कठोर बाटोका लागि तयार थिएनन्। तर कम्पनीले राम्रो पैसा र काठमाडौँमा फोटो प्रदर्शनीको अवसरको लोभ देखायो र मनको कुनामा बाबुको अन्तिम इच्छा गुन्जिरहेको थियो, मनास्लुको कुनै शान्त तलाउमा उनको खरानी विसर्जन गर्नु। सुरजले हिचकिचाउँदै मानौ हिमालसँग लडाईँ गर्न लागेको योद्धा प्रस्ताव स्वीकार गरिरहेको छ। उनको झोलामा बाबुको खरानी र क्यामेरा बोकेर उनी यात्राको तयारीमा जुटे। काठमाडौँबाट स्याङ्जा गाउँसम्मको बस यात्रा लामो र धुलाम्य थियो। झ्याल बाहिर हरियाली फाँटहरू, टाढा टल्कने हिमालहरू र बाटोमा भेटिने साना चिया पसलहरूले सुरजको ध्यान ताने, तर उनको मनमा बेचैनी थियो। उनको झोलामा बाबुको खरानी भएको सानो तामाको भाँडो र क्यामेरा मात्र थिए। बसमा उनको साथी थिए लाक्पा शेर्पा, 35 वर्षीय गाइड, जसको अनुहारमा हिमालको कठोरता र मुस्कानमा बुद्धको शान्ति झल्कन्थ्यो। लाक्पाले सुरजलाई हाँस्दै भन्यो, हिमालले तिमीलाई सिकाउँछ सुरज, तर तिमीले सुन्नुपर्छ। सुरजले हल्का मुस्कान दिँदै टाउको हल्लाए, तर उनको मनमा शङ्का थियो, हिमालले के सिकाउन सक्छ जुन काठमाडौँको चहलपहलले सिकाएन। स्याङ्जा पुग्दा सुरजको पहिलो रात गाउँको सानो लजमा बित्यो। रातको चिसोले उनलाई निन्द्रा लागेन। लजको काठको भुइँमा बसेर उनले बाबुको पुरानो डायरी निकाले, जुन उनले बाबुको मृत्युपछि फेला पारेका थिए। डायरीको पानाहरूमा बाबुको हस्तलिखित शब्दहरू थिए। मनास्लुको चुचुरोमुनि एउटा तलाउ छ जहाँ हिमालको आत्मा बोल्छ। त्यहाँ मैले मेरो जीवनको जवाफ पाएँ। सुरजको मनमा प्रश्नहरू उब्जिए, त्यो तलाउ कहाँ छ र त्यसले उनलाई के जवाफ दिनेछ? उनले डायरी बन्द गरे र रातको शान्तिमा हिमालको सास सुन्न खोजे, तर उनलाई केवल आफ्नै मनको कोलाहल सुनियो। ट्रेकको पहिलो दिन सुरजका लागि युद्ध जस्तै थियो। मनास्लु सर्किटको बाटो उकालो, खस्रो र अनिश्चित थियो। उनको सास फुल्यो, खुट्टा थाके। उनले काठमाडौँको फ्ल्याटमा बिताएका आलस्यपूर्ण दिनहरू सम्झिए, जहाँ उनको व्यायाम भनेको क्याफेबाट क्याफेसम्म पुग्नु थियो। लाक्पाले उनलाई हौसला दिँदै भने, हिमालसँग हतार हुँदैन सुरज, एक एक पाइला। सुरजले टाउको हल्लाए, तर उनको मनमा गुनासो थियो, यो हिमाल किन यति कठोर छ? बाटोमा उनले तिब्बती बौद्ध समुदायको जीवन देखे। रंगीन प्रार्थना झण्डाहरू हावामा फरफराइरहेका थिए। गाउँलेहरू मणिको माला घुमाउँदै मन्त्र जप्थे। सुरजले आफ्नो क्यामेराले ती दृश्यहरू कैद गरे। हिमालको पृष्ठभूमिमा बुद्धको मूर्ति, गाउँलेहरूको सादा मुस्कान र ढुङ्गाको गुम्बामा जलिरहेको बत्ती। तर उनको मनमा अझै प्रश्न थियो, यी तस्बिरहरूले उनको खालीपन कसरी भर्नेछ? साँझ लजमा पुग्दा लाक्पाले उनलाई छ्याङ खुवाए। त्यो तातो पेयले सुरजको थकानलाई केही कम गर्यो, तर उनको मन अझै अस्थिर रह्यो। दोस्रो दिन साँझ सुरज र लाक्पा एउटा पुरानो गुम्बाको छेउमा बास बसे। गुम्बाको ढोकामा रंगीन चित्रहरू कोरिएका थिए र भित्रबाट मन्त्रको मधुर धुन सुनिन्थ्यो। त्यहाँ सुरजको भेट माया तामाङसँग भयो। 22 वर्षीय माया गाउँको स्कुलमा पढाउँथिन् र पर्यटकहरूलाई गाइड पनि गर्थिन्। उनको अनुहारमा हिमालको ताजगी र मुस्कानमा सुरजले कहिले नदेखेको न्यानोपन पाए।
मायाले सुरजलाई गुम्बाको कथा सुनाइन्, कसरी सयौं वर्ष अघि एक साधुले त्यहाँ ध्यान गरेर शान्तिको बाटो पाएका थिए। सुरजले मायालाई आफ्नो बुबाको कथा सुनाए, उनले हिमालप्रतिको प्रेम र उनको अन्तिम इच्छा। मायाले नरम स्वरमा भनिन्, तिम्रा बाबुले तिमीलाई हिमाल पठाए, उनले तिमीलाई यहाँ केही खोज्न भनेका छन्। सुरजको मनमा मायाको शब्दहरू गहिरोसँग बजे। त्यो रात मायाले उनलाई मनास्लुको तलाउको किंवदन्ती सुनाइन्, एउटा तलाउ जहाँ हिमालको आत्मा बोल्छ भनिन्छ। सुरजलाई यो कथा बाबुको डायरीसँग मिल्दोजुल्दो लाग्यो। उनले मायालाई डायरी देखाए। मायाको आँखा चम्कियो। यो तलाउ यहाँबाट 3 दिनको बाटोमा छ, म तिमीलाई लैजान्छु। तेस्रो दिन मौसमले सुरजको परीक्षा लिन थाल्यो। आकाश कालो भयो, हावाहुरी चल्यो र सानो झरीले बाटो चिप्लो भयो। लाक्पाले समूहलाई एउटा चट्टानमुनि लुक्न आदेश दिए। सुरजको मनमा उचाइको डरले चरा गाड्यो। उनले क्यामेरा कसिएर समाते, मानौ त्यो उनको एकमात्र सहारा हो। त्यही बेला मायाले उनको हात समातिन्। सुरज, हिमाल तिमीलाई पर्खँदैछ, उनले भनिन्। उनको न्यानो हातले सुरजको डरलाई केही कम गर्यो। हुरी रोकिएपछि समूह अगाडि बढ्यो। तर बाटोमा एउटा अप्रत्याशित मोड आयो। एउटा सानो पहिरोले बाटो बन्द भयो। लाक्पा र मायाले गाउँलेहरूसँग मिलेर ढुङ्गा हटाउन थाले। सुरज, जो पहिले यस्ता काममा रुचि राख्दैनथिए, आफै पनि ढुङ्गा हटाउन जुटे। उनको मनमा नयाँ ऊर्जा आयो। साँझ मायाले उनलाई थुक्पा बनाएर खुवाइन्। सुरजले हाँस्दै भन्यो, यो थुक्पा त काठमाडौँको पिज्जाभन्दा स्वादिलो छ। मायाको हाँसोले रातको चिसो पनि न्यानो बनायो। पाँचौं दिन सुरज, माया र लाक्पा अन्तत तलाउ पुगे। मनास्लुको चुचुरो मुनि अवस्थित त्यो तलाउ निलो रंगको थियो, जसको सतहमा हिमालको प्रतिबिम्ब झल्किन्थ्यो। सुरज बाबुको खरानी विसर्जन गर्न लाग्दा उनको मन भारी भयो। उनले डायरी खोले र बाबुको शब्दहरू पढे। सुरज, जीवनको अर्थ तिमीले खोज्नुपर्छ, हिमालले तिमीलाई बाटो देखाउनेछ। खरानी तलाउमा छर्दा आकाश खुल्यो। सुरजले तलाउको किनारमा एउटा सानो बौद्ध मूर्ति देखे, जसको हातमा एउटा पुरानो पत्र थियो। पत्रमा लेखिएको थियो, सुरज, मलाई थाहा छ तिमी यहाँ आउनेछौ। यो तलाउमा मैले मेरो शान्ति पाएँ, तिमीले पनि पाउनेछौ। यो उनको बाबुको चिठी थियो। सुरजका आँखा रसाए। उनले मायालाई अँगालो हाले। मायाले भनिन्, तिम्रा बाबु यहाँ छन् सुरज, हिमालमा, तिमीमा। फर्कने बाटोमा सुरजले आफ्ना तस्बिरहरू हेरे। ती तस्बिरहरूमा अब केवल दृश्य थिएन, जीवनको कथा थियो। गाउँ फर्कदा उनले मायालाई आफ्नो फोटो प्रदर्शनीमा बोलाए। मायाले हाँस्दै भनिन्, म काठमाडौँमा तिम्रो फोटो हेर्न आउँछु, तर तिमीले मलाई छ्याङ बनाउन सिकाउनु पर्छ। काठमाडौँ फर्किएपछि सुरजले आफ्नो फोटो प्रदर्शनी आयोजना गर्यो। उनको तस्बिर हिमाल, तलाउ, गाउँलेहरूको मुस्कान र प्रार्थना झण्डाले सबैको मन जित्यो। मायाले प्रदर्शनीमा आएर उनलाई बधाई दिइन्। सुरजको एक तस्बिर जसमा तलाउको प्रतिबिम्बमा बुद्धको मूर्ति देखिन्थ्यो, भाइरल भयो। त्यसले वातावरण मैत्री पर्यटनको सन्देश बोकेको थियो। प्रदर्शनीको अन्त्यमा सुरजले मायालाई बाबुको डायरी उपहार दिए। मायाले मुस्कुराउँदै भनिन्, यो तिमीले राख सुरज, यो तिम्रो हिमालको कथा हो। सुरजले आफ्नो क्यामेरा बोकेर फेरि हिमालतिर लाग्ने निदो गरे। उनको मनमा अब डर थिएन, केवल उत्साह थियो। मायाले टाढाबाट हात हलाइन्। हिमालले उनलाई बोलायो र यसपटक उनी तयार थिए। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो कथा हिमपथको खोजी। तपाईलाई आजका यी दुईवटा कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै भोलिको भिडियोमा अर्को नयाँ कथाको साथ उपस्थित हुनेछु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।